आजको हाम्रो लास्ट डे ट्रेकिङको। अनि आज चाहिँ बिहानदेखि हामी चाहिँ एकदम धेरै डुलिरहेछौँ। डुल्दा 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 हामी चाहिँ यस्तो एरियामा आइपुगिसक्यौँ कि यहाँनिर चाहिँ यस्तो धेरैजनाहरू खेल्ने ठाउँ रहेछ। अनि विशेष गरी चाहिँ त्यो पर मन्दिर भएको एरियामा चाहिँ धेरै भिड छ। यहाँनिर चाहिँ त्यहाँबाट पारि मन्दिरमा जाने रहेछ, त्यस कारणले नै होला त्यहाँनिर चाहिँ मान्छेको एकदम धेरै भिड छ। तर यता चाहिँ एकदमै कम भिड रहेछ, भनेको मान्छे एकदमै कम छ, पर चाहिँ एकदमै धेरै नै छ। र यहाँनिर चाहिँ बोटहरू चाहिँ एकदम धेरै नै छ छनलाई चाहिँ, तर यहाँनिर भने मान्छे चाहिँ छैन। यो चाहिँ हामी दुईजना मात्रै छौँ। दुईजनाले चाहिँ अब यहाँबाट ड्राइभर पनि अब हराइ नै सक्यो। कता हरायो भन्दाखेरि चाहिँ अब ऊ चाहिँ गाडीमा बसिरहेको छ। हामी चाहिँ टक्क यहाँसम्म चाहिँ आइपुग्यौँ र यहीँबाट फर्किन लागेको। धेरै उता गयो भने चाहिँ फर्किनै गाह्रो हुने भयो, त्यस कारणले हामी चाहिँ फर्किन सक्यौँ। दुई भाइ मात्रै छौँ यति बेलासम्म चाहिँ।
धेरै टाढो भयो भने त हराउँछ भनेर फर्कियो फेरि चिन्ने ठाउँतिर।
चिन्ने ठाउँतिर जाने कुरा। यहाँनिर चाहिँ बोटहरू पनि एकदमै पुरानो पुरानो टाइपको मात्रै धेरै रहेछ। उता चाहिँ अलि अगाडि चाहिँ नयाँ नयाँ धेरै छ। त्यो पुरानो पुरानो चाहिँ यता यता यस्तो यस्तो सार्दै सार्दै ल्याउँछ जस्तो छ।
हल्का नाच्छ।
अगाडिको यात्रा चाहिँ अब ल अब चाहिँ हामी गाडीमै आइपुग्नु लागिसकिहाल्यौँ। गाडी चढ्ने यहाँ त पुरै भिड भइसक्यो। अहिले त बिहान त खाली खाली थियो, पुरै भिड भइसकेछ। पुरै गीत बजिरह, अब कपिराइट लागि नै हाल्छ होला, त्यस कारणले अब यहाँ भिडियो कम कम बनाएको। यहाँनिर चाहिँ फोटो खिच्नेदेखि लगेर चढ्ने झर्ने सबैको भिड भाड देखेको यति बेला है। यति बेला चाहिँ पुरै भिड छ यो एरियामा चाहिँ। यति बेला चाहिँ फेरि अघिकै ठाउँमा हामी ठक्क हाम्रो सरसँग आइसकेका छौँ। सरले चाहिँ एकदम रमाइलो टाइपमा 20 वर्षपछि यो ठाउँ हेर्दै हुनुहुन्छ। यहाँनिर एउटा डुङ्गा चाहिँ होममेड टाइपको छ, ड्रम सरम लगाएर पनि बनाइदिएको रहेछ, यस्तो छ। यतातिर डुङ्गा रङ रगन हुँदैछ रहेछ। अनि यतातिर चाहिँ बल्छी खेल्नको लागि यस्तरी माछाको लागि पनि कार्यक्रम हुँदै रहेछ। अब हामी चाहिँ ठ्याक्कै माथि नै पुगिसक्न लागिसक्यौँ। माथि अब पुगिसकेपछि ड्राइभर अघि नै गएर पर्खेको पर्खेकै छ होला यति बेलासम्म। दुःखद कुरा, सरहरू चाहिँ अघि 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 रफ्तारमा हिँडिरहनु भएको छ, दुःख छ। यति बेला चाहिँ अघि भिडियो हुन छुटेको ठाउँमा आइपुगिसकेको छौँ। र यहाँ चाहिँ मत्स्य अनुसन्धान केन्द्रहरू रहेछ एउटा। यहाँनिर धेरै पोखरीहरू पनि छ छन चाहिँ। यो चाहिँ सायद कुनै अरू माछाको होला, सायद सबैको होइन होला। नभए चाहिँ के के हो भन्ने कुरा थाहा छैन होइन। र पछाडि चाहिँ एकदम फुलहरू चाहिँ धेरै धेरै फुलेको छ अनि एकदम हेर्नको लागि पनि दृश्य पनि राम्रो छ। सायद त्यो सबै बारेर यहाँ चाहिँ माछै माछा पालेको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। माथितिर के हो फल पनि कस्तो फलेको छ। सरहरू अगाडि अगाडि गफ गर्दै गर्दै हिँडिरहनु भएको। अनि चाहिँ यति बेला लास्ट पोइन्टमा आइसक्यौँ। अब गाडी चाहिँ कहाँ हो भन्ने कुरा मात्रै हो। यस्तो ठाउँमा आइसक्यौँ, अब लास्ट पोइन्टमै हो। अब सरहरूको काम चाहिँ सकाइसक्यो, किनकि यहाँ चाहिँ घुम्ने ठाउँ चाहिँ लास्ट पोइन्टमा आइपुगिसक्यो। ड्राइभर चाहिँ कहाँनिर बस्यो भन्ने कुरा थाहा छैन, सायद माथितिर होला, आउँदैछ कि अगाडिपट्टि बस्दैछ। र हामी चाहिँ यता खाना खाएर पनि अब मुस्लिम घाटबाट चाहिँ जान लागिरहेछौँ। खाना चाहिँ एकदम मिठो खुवाउनु भयो यहाँनिर। ठ्याक्कै यो चाहिँ बिग मार्टको अगाडि रहेछ। सरहरू चाहिँ मस्त खाएर पनि हिँड्दै हुनुहुन्छ ज्यान बनाएर। अब चट्ट फेरि गाडी चढ्ने फेरि जाने। अघि त गाडीमा नि मस्त निधाइएछ, निधाएको निधाएकै निधाएको निधाएको यहाँ आइपुग्यो पोखराबाट नि। अनि खुसी लाग्यो, किनकि बाटोमा चाहिँ के कस्तो थियो भन्ने नै थाहा भएन कि, त्यसै कारणले।
यहाँबाट चाहिँ कहाँसम्म पुगिन्छ भन्ने थाहा छैन। अब खाजा खान चाहिँ कहीँ रोकिन्छ होला, पक्कै रोक्न चाहिँ, त्यही अनुसारले अब जानेछौँ। टक्कसँगले हाम्रो गाडी रेडी भइसक्यो यहाँनिर। अब हामी चाहिँ यति बेला टक्क खानासाना खाएर पनि हिँडिसक्यौँ।
यस्तो ठाउँमा त आएर त्यहाँ माछा पो
एकदमै गाडीको चाप साप बढी छ।
कुखुरा खाछ खाछ है, कुखुरा खाछ कुखुरा खाछ। होइन, मैले भने ठिक हो कि भनेर
यो चाहिँ ठ्याक्कै मुगलिन चाहिँ चितवन जिल्लामा पर्ने रहेछ। यहाँबाट अब टक्कै हामी काठमाडौँको यात्रा फेरि सुरु भइसक्यो। यहाँबाट काठमाडौँ चाहिँ 105 किलोमिटर देखाइरहेको छ।
काठमाडौँ 105 किलोमिटर।
टक्क हामी चाहिँ यहाँ दुई भाइ पछाडि मस्त, दुई भाइलाई मात्रै एकदम हल्लिने खालको सिट भइसक्यो खाली भएकोले। यस्तो छ है।
दुई भाइलाई चाहिँ पछाडि ए अगाडि छोडिदिएको हामीले, किनभने अब पछाडिबाट अलिकति सिकाउनु पर्ने नि हुन्छ।
सही हो, सही हो।
भाइलाई अगाडि छोड्यो है।
यो चाहिँ कुरिनटार होला होइन?
ठ्याक्कै कुरिन्टार भन्ने ठाउँमा आएको छ। ए मनकामना
टक्कै नै हामी कुरिनटारको गेट हो कि क्या हो, अन्त तल जाने गेट रहेछ।
मनकामना गेट।
मनोकामना गेटमा आइपुग्यौँ। एकदमै ठुलो यहाँनिर चाहिँ गाडीको भिडभाड देखिन्छ रहेछ।
मनकामना
ल हामी चाहिँ यति बेला आइ नै सक्यौँ यहाँनिर सरको रुममा आइसक्यौँ र अब हामी चाहिँ यहाँबाट जान्छौँ सरलाई छोडेर। अनि त्यो
मिलाएर जाने हो।
सरलाई वेटिङ गरिरहेको छौँ। यता सर पनि निकै खुसी देखिरहेको छ।
म त अब खुसी हुनु पऱ्यो नि झन्, फेरि आफू खुसी भएन भने अर्का खुसी हुँदैन, के गर्नु?
हाम्रो ड्राइभर पनि एकदम मस्त तरिकाले खुसी नै छु पनि, मुसु मुसु हाँस्दै आउँदैछ।
सबैभन्दा खुसी त ऊ हो नि झन्।